लगभग दिदी नछ अरे, तैँले हेरेको थिइस्?
फेरि होइन, फेरि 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 अरे फेरि अहिले फेरि
दिदी नछ अरे, तैँले हेरेको थिइस्? अनि कस्तो बच्चा दिदी नछ यसले हेरेको जस्तो?
अनि
बच्चा अनि अब 6-7 वर्ष
हँ, कसरी
अनि यसो
भइसकेपछि उसले
बच्चो?
बच्चा त नि यसो अनि किन
ल्याउँछ त, 6 वर्षसम्म मात्रै हो नि त आमाले।
हँ, बच्चाको लागि कहाँनिर, बच्चाको लागि तपाईँले कति दुःख गरेको छ यहाँ देखाउनु ल।
अनि तपाईँ चाहिँ किन हात र यता सुन्नु,
बच्चा पो दिनहरू मलाई रिस उठ्दैन नि।
अनि किन अनि हात चाहिँ किन यहाँ लागेन मेरो, यहाँ घाउ भयो, अब यहाँनिर मलाई मलमपट्टि लगाइदिनु।
भनेको त्यो बाउहरूको अब त्यो यस्तै भस्मै फाँडेर बसेको त्यो ओइलेनी माटो छ, यस्तै के गर्नु थियो नि त्यहाँ।
त्यहीँको जानु भस्मे फाँडेकोमा माथि जानु फाटेर
त्यो पनि बाउबाजेदेखि चुडाएकै छ।
जानु माथि भस्मे फाँडेको।
सक्ने चुडाएको भए पो मैले आउँथेँ भेट्ने हो।
होइन, त्यो भस्मे सस्मेको कुरा नगर्नु कि अहिलेसम्म यत्रो डेढ डेढ वर्ष कमाएको चाहिँ कहाँ हाल्यो त?
त्यो त खाइयो सिध्याइयो।
त्यस्तो कहाँ हुन्छ? मरिमरि दुःख गरेर दुनियाँसँग ऋण काटेर विदेश पठाउने म ब्याङ्क ब्यालेन्समा किन हेर्नु पऱ्यो?
हेरौँ न ब्याङ्क ब्यालेन्स गरेर हेर्दा नि हुन्छ त, थाहा हुन्छ त।
कमाएको त देखाउनु पऱ्यो नि त। यहाँ ब्याङ्कमा जहीँ पनि राख्नु सकिन्छ, ब्याङ्कमा मात्र राखिन्छ भन्ने हुँदैन।
कमाएको त ब्याङ्कमै राख्ने हो नि त, कहाँ चोरलाई दिने हो त भने।
अब अनि त्यसरी त भने त हुँदैन नि त, अलिक केही त दिनु पऱ्यो नि त अलिअलि त केही
अब भए पो दिने त, भएको यही हो जेठो, के दिने त? मैले छोडिदिन्छु भनिरहेको छु त अनि।
घर, यो घर चाहिँ छोडिदिने।
घर बारी जग्गा सबै छोडिदिन्छु भनिरहेको छु त।
कहाँ बारी कति छ खोइ?
यो यतापट्टिको उतापट्टिको एल, अझै दुईवटा तिनवटा घर बन्छ।
ए निकै पो रहेछ त, निकै पो रहेछ त नि।
अनि
छैन हौ निकै, त्यही यहाँ थोरै केही रोपी खाने मात्रै छ।
यो एउटा घर भयो, उता पछाडि दुईवटा घर बन्छ, यहाँ एउटा घर बन्छ,
आम्मामा, 17 धुर जग्गामा कतिवटा घर बन्दो रहेछ हौ, कस्तो कुरा।
चार धुरमा एउटा घर बन्छ क्या। कस्तो कुरा गर्नुभएको,
चार धुरमा त बन्दैन है।
त्यो धेरै ओभरै बोलिहाल्छ क्या मान्छेहरू।
किन बन्दैन?
जान्छ
जति भए पनि बन्छ नि, बन्छ क्या, मैले देखेको छु।
पाँच धुरमा मेरो झापामा दोमुखामा 10-25 को घर बनेर पनि आँगन घोर्यान छ, किन बन्दैन चार धुरमा घर मात्रै?
त्यो चिमको चाहिँ बन्छ होला।
ए दाइ 4-5 धुरमा मजाले बन्छ क्या।
अन्त नि पाँच धुरमा चाहिँ खै, पाँच धुरमा बन्दैन।
त्यस्तै तल झापा चाहिँ उसमा मेन मेन रोडतिर हेर्ने हो भने त टाँसेरै बनाएको छ नि, त्यहाँ बलेसी खोजेको छ त छैन नि। त्यो मापदण्ड त यत्रो छोडे त 5 मिटरभन्दा पनि बढी हो कि भन्नु त, उहाँबाट हो नि त।
ल ठिकै छ, तपाईँले त्यो पनि दिने अरे, यो पनि दिने अरे, यो पनि दिने, अरू त
त्यो हुँदैन, मलाई होइन यो नानीको हो भनिसकेँ त मैले, उसको पनि होइन मेरो पनि होइन, मेरो लागि चाहिँ पैसा दिनु पर्यो मलाई।
अब उसँग छैन अरे त।
अनि यत्रो वर्ष कमाएको देखाउनु पर्यो नि त, कमाएर कहाँ लगायो कहाँ खायो,
त्यसो बुढाबुढी नै मिलेर बस्छ नि त।
लु भन उहाँलाई सोध्नु नि त। अनि ऊ त
यत्रो बेइज्जत भइसकेपछि किन मिल्ने हौ?
बिहा त नि अब तपाईँ सम्पर्कविहीन हुनुहुन्छ त, मेरो गाडी हानिदिन्छ है त्यहाँ।
मिलेर बस्ने कुरो त हुँदै हुँदैन। उहाँले डिभोर्स मागेको मिडियामा दिने हो।
अनि ल ठिकै छ, अब यो भयो होइन।
मसँग जहाँ जे छ जे छ त्यही हो, मैले देखाइदिइहालेँ सक्यो।
अनि फेरि बच्चाले त भर्नु पऱ्यो पैसा फेरि तपाईँ त।
त्यो त पठाउनु पऱ्यो नि, पढ्ने खर्च त चाहियो नि त।
अनि त्यो चाहिँ कुन आधारले गरौँ त, त्यो बच्चाले भर्ने चाहिँ कुन आधारले गरौँ?
अब एउटा पेपर बनाउने होला नि त, भोलि बन्छ होला नि त पेपर त, मैले पैसा यति महिनामा पे गर्ने भनेर हो, त्यही हिसाबले गरौँ न, के भयो
अदालतमा बन्छ नि त्यो। अदालतमा चाहिँ यता सुन्नु, यहाँ आउँ त, अदालतमा के बनाउनु पर्छ भने हामीले सुरुमै त्यो हुन्छ क्या, त्यही नानी दुई बच्चा त्यो फल्ना फल्ना त्यो जन्मदाताले लाने, फल्ना फल्नाले चाहिँ यति चाहिँ फल्ना बाउले चाहिँ बेहोर्ने भनेर हुन्छ। कति बेहोर्ने लु भन्नु त, महिनाको
अब त्यो त त्यहाँ उसैले छुटाउँछ होला नि त।
कति बेहोर्ने,
महिनाको कति मैले बोलेर हुन्छ, माग कसको उसले बोल्न पऱ्यो नि।
अब यस्तो एउटालाई 15,000को दरले दिनु पर्यो, अनि अब वर्षमा फेरि नानीको पढाइ बढेपछि फेरि बढाउनु पर्यो।
महिनाको कति? भन्नु न भन्नु।
अब एउटालाई 15,000 भनेपछि दुइटालाई 30,000 भइहाल्यो। अनि अब त्यति दिनु पर्यो नानीको पढाइ खर्च। अब सामान्य बिरामी फेरि त्यहाँ साह्रो गाह्रो धेरै बिरामी पऱ्यो भने उसले बिहोर्नु पर्यो।
महिनाको 22,000 सेलेरी छ इन्कम होइन, त्यही हो, अब त्यही हिसाबले चलाउँ न।
महिनाको 22,000 छ स्यालेरी।
सेलेरी कार्ड देखाउनु भनौँ न, सेलेरी कार्ड हुन्छ, सेलेरी पेपर हुन्छ।
छ स्यालेरी पेपर
सेलेरी पेपर कहाँ सँगै बोकेर हिँड्ने?
पासपोर्ट देखाउनु त यहाँ कति छुट्टी आएको अरे, होइन कति छुट्टी आएको अरे पासपोर्ट देखाउनु त यहाँ कहिले आएको अरे टिकट देखाउनु।
पासपोर्ट त बिमा गर्नु छोडेको छैन, सरम गर्नु छोडेको छ नि। अब डिभोर्स भनेर यहाँ मागिसकेपछि के हिस्ट्री खोजिराखेको? 15 दिनको 20 दिनको छुट्टीमा आएको,
माग कुरा गर्नु
होइन?
5 दिन त गइसक्यो।
नानीहरूको लागि कति चाहिँ छुट्याउन सक्नुहुन्छ तपाईँले?
5 दिन गयो अरे त नि।
त्यो मैले डिमान्ड गर्ने होइन नि त सर, मैले डिमान्ड
उसले त 30,000 भन्यो त।
दाइ
मेरो सेलेरी त्यति छ, मासिक सेलेरी मैले त्यही हिसाबले दिने हो नि, मैले त्यही हिसाबले दिने हो नि। मैले पनि त बाँच्नुपर्छ, पकेट खर्च गर्नुपर्छ।
अब तपाईँ मात्रै बाँचेर हुँदैन, छोराछोरीको भविष्य बनाउनु पर्यो। छोराछोरीको भविष्य माया मारेर पनि उसलाई डिभोर्स दिन बाध्य भइसकेँ म। अब
पछि त नि मैले एउटा भन्छु, उहाँ त तपाईँ पनि अर्को ल्याउनुहुन्छ होला, त्यो अर्कै कुरा हो। उहाँले पो होइन
अर्को ल्याउने कुरै नगरौँ न यार, एउटैले यहाँ दिमाग खराब भइसकेको छ।
होइन होइन, मैले भन्नु खोजेको
अर्को ल्याउने कुरा त्यो अर्को ल्याएर घोसाउने भन्ने कुरा हुन्न क्या।
होइन।
नल्याउने भए त्यो केटीहरूसँग किन बोलिराखेको? यहाँनिर छ त केटीको, यहाँ वर्षौ दिन अनि कमेन्ट हेर्नु ल, म तपाईँलाई देखाइहाल्छु।
केटीको कुरै ननिकाल, त्यो वर्षौँ दिन अगाडिदेखिको तिमीहरू आफैले लिएर आएको
अब एकछिन एकछिन
खै। अब
हो डाइरेक्ट हो होइन, एकछिन
भयो, त्यहाँ नबजाउनु न।
सहने नि एउटा सीमा हुन्छ नि, लट्ठीमा मुङ्ग्रो जतिखेर पनि गर्नुपर्ने कि मारिहाल्नु पक्कै, कि पक्कै मारिहाल्नु पर्छ नि त। लट्ठी मुङ्ग्रो 24 घन्टा गरेपछि हुन्छ?
अब
लट्ठी मुङ्ग्रो कसरी यहाँ हेर्नु न,
अब यहाँ
म भन्छु यहाँ
कमेन्ट चाहिँ हेर्नु न, I love you बुढी अल टाइम के रिमेम्बर कि के अरे।
तपाईँहरूकै अगाडि यहाँ लट्ठी मुङ्ग्रो
अनि डोल्मा तामाङले के भन्छ, I love you to बुढा। यो कहिलेको डेट हेर्नु ल, कति वर्ष अगाडि गरे यो?
2 वर्ष होला।
कहाँ 2 वर्ष, यही 4 महिना 29 तारिक भने कहाँ यहाँ हेर्नु भर्खर अहिले यहाँ हेर्नु एकछिन।
ए 4 29 तारिक। अनि इङ्ग्लिसमा फरक आउँदछ तपाईँ त।
अब के गर्नु,
इङ्ग्लिस
क्यामेरा होइन यी 5 दिन अगाडिको। आफ्नो छोरीलाई अहिलेसम्म छोरी भनेर कमेन्ट गरेको छैन, छोराछोरीको एउटा भिडियो हालेको छैन, त्यो केटीको छोरीहरूको भिडियो हाल्ने यहाँ मिस you छोरी अरे, छोराछोरीलाई त्यसो भनेको छ अहिलेसम्म?
के हो? कुन आइडीबाट?
यो कुन आइडी हो, कसको आइडी हो यो, कसको आइडी हो थाहा भएन अरे।
कसको आइडी? के मलाई थाहा भएन,
एडिट गरेको फोटोहरू कसको यो?
मलाई थाहा भएन।
I miss you छोरी अरे होइन, ए जिन्दगी धेरै कुरा सिकायो अरे उ यो केटी।
त्यो मेरो फोटो हो, त्यो मेरो फोटो हो,
त्यो त अर्को हो, सन्दीप भन्ने नाम छैन हौ, त्यो
फोटो हो, मेरो फोटो हो त्यो, नाम मेरो हो त्यो।
एकछिन
नाम छैन यो।
जे बोल्दिने,
यहाँ देखाउँछु नि त एकछिन, नाम छ कि छैन।
त्यो टिकटक यहाँ नबजाउनु, यहाँ ऊ हुन्छ।
होइन बजाउने होइन,
ल छोडिदिनु, त्यो कुरा छोडिदिनु।
जे बोल्दिने त्यो भित्र
जे होइन देखाउनु
लो
हुनु पर्यो नि।
पऱ्यो नि त, सत्य कुरा त देखाउनु पऱ्यो नि त नि।
महिनाको कति कति चाहिँ तपाईँले चाहिने हो?
युजर आइडीमा हुन्छ क्या रियल नेम भनेको।
रियलको कुरा छैन, यहाँनिर छँदैछ मान्छे नि, किन
अब अदालतमा नि तपाईँले यहीँदेखि चाहिँ मिल्नु भयो भने त्यहाँ ठ्याक्कै लेखिन्छ अनि सजिलो हुन्छ।
मेरो
अब अदालतमा बहस भयो भने अब त्यहाँकोले बच्चाकोले कति राखिदिन्छ राखिदिन्छ।
अहिले यहाँ माङमुङ गर्छ, यही हो क्या, यही हरकतले गर्दाखेरि नि म यो ठाउँमा पुगेको मान्छे हो कि। अब पनि मिलेर गयो भने यही हो ताल, मारामार हुन्छ सिधा कुरा।
होइन, तपाईँले चाहिँ महिनामा कति कति दिनु?
अब मासिक स्यालेरी 22,000 हो। अब मैले कति पे गर्नुपर्छ, मैले कति पकेट खर्च गर्नुपर्छ त्यो ठाउँमा छ नि त।
ए भाइ 22,000 मात्रै त हुँदैन हौ विदेशमा, के भन्नुहुन्छ हौ? हामी पनि विदेश तिनवटा
किन हुँदैन?
जे भन्दा पनि हुन्छ भन्ने
विदेश गयो, 3 ठाउँ
अब
हुन्छ नि त।
विदेश गएको म नि, कतार पनि गएको, साउदी।
हामी यो हेल्पर गर्ने मान्छे कति हुन्छ ल भन्नु त?
हेल्प होइन, तपाईँ सेक्युरिटी भनेर त्यही भिडियोमा भनिराख्नुपर्छ।
त्यही त, हेल्पर गर्ने सेक्रेटरीको पनि अप्सन हुन्छ नि त,
तपाईँ त्यत्रो भिडियोमा भन्नुभएको छ सेक्युरिटी भनेर भन्नुभएको छ।
सिभिल हुन्छ, पेट्रोलिङ हुन्छ, त्यसको पनि त अप्सन हुन्छ नि।
अनि होइन, त्यो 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 कसैले नपत्याउनु, त्यो 22,000 चाहिँ नभनिदिनु होइन, अलिकति मिलाएर त बच्चालाई त्यो म अघि पनि भन्दै थिएँ बिचमा टुक्रेछ कि उहाँ।
म एउटा सिभिल सेक्रेटरी हो होइन, 22,000 तपाईँले डिमान्डमा पनि हेर्नु कि बहराइनको सेक्युरिटी गार्डको सेलेरी भनेको 110 भन्दा बढी तोकेको हुँदैन 12 घन्टाको, बुझ्नुभयो?
म यता सुन्नु, यता सुन्नु मेरो कुरा ध्यान दिएर।
अहिले पनि
मैले अघि के भन्नु खोजेको थिएँ भने जस्तै अब तपाईँले डिमान्ड बेसरी माग्नुहुन्छ त्यो पनि त दिनु सक्दैन उहाँले डिमान्ड।
जिन्दगी बर्बाद गरेपछि त दिनु पर्यो।
भए पो दिने त, अब उसले देखेको छ त।
त्यसो भए परिवार सम्हाल्नु सक्नुहुन्छ?
अब छोराछोरी सम्हाल्ने हो, परिवार
त्यो त हुँदै हुँदैन।
अनि कति चाहिँ,
अहिले सम्हालौँला, भोलि सम्हालौँला, भोलि फेरि त्यही हो, माइतीहरू ल्याउने ड्याङ्गो
तपाईँको त त्यही हो, मेरो चाहिँ होइन, तपाईँको चाहिँ हो।
अनि म एउटा कुरा भन्छु कि उसको त बच्चा कहिले हुँदैन अदालत त तपाईँको छोरा।
मलाई थाहा सिस्टम। अब त्यो त ठुलो भएपछि अहिले पनि कानुनी हिसाबले छोरा त दिँदैन नि, मलाई थाहा छ होइन।
होइन यस्तो गरोस् न दाइ, अब सानो हुन्जेल नानी मेरै आसपासमा हुन्छ, उसले हेर्ने कुरा हेर्नु पर्यो।
6 वर्षसम्म
अब ठुलो भएपछि नानीहरू अब बाउ खोज्दै जान्छ भने जाओस्, किनभने बुद्धि आइसकेको हुन्छ उनीहरूको।
अदालतले पनि त्यही भन्छ।
अब त्यसपछि त बाउले केही गर्ला कि अरू कसैले हेप्ला कि भन्ने मलाई पनि पिर चिन्ता हुँदैन। अहिले सानोमा त अब अवश्य केटी त 100% छँदैछ उसको त।
केटीपट्टि नजाउँ न, त्यो केटीको कुरै निक्लेको छैन यहाँ।
डिभोर्सको मुख्य कारणै त्यही हो त, कता जानु अनि म?
मुख्य कारण तपाईँसँग होला नि, मसँग होइन।
अनि यहाँ प्रमाणहरू छ त, अनि अब देखाउनु म त त्यो केटी पनि देखाउनु भने देखाइदिन्छु यहाँ, फेरि केटीको देखाइदिउँ त।
म प्रति छैन त्यो वर्ष मलाई थाहा भएन त्यस्तो कुरा, त्यो अर्काको उनीहरूको
पर्दैन छोडिदिनु, त्यो छोडिदिनु,
अर्काको कुरै हुँदैन, यहाँ देखाइदिनु भने पनि देखाइदिन्छु म फेरि।
पर्सनल लाइफ हुन्छ होइन।
त्यो केटीमा होइन, तपाईँको मुख्य कुरामा आउन, त्यो केटी केटामा गयो भने यो झन् ल्याङ हुन्छ के, बस ल्याङ हुन्छ के यो।
ल
उसको पनि त पर्सनल लाइफ होला नि त।
सबैको पर्सनल हुन्छ।
मैले नचिनेको मान्छे होला, भरे ल्याउँछ त्यही ग्रुपमा गराउने, शङ्काले आँखा लाउने दुनियाँ गर्ने यो होइन नि, सिस्टममा नजाउँ।
त्यो फकट्टे त्यो दुनियाँको ऊ होइन, त्यो छोडिदिनु। त्यो अब त्यो
त्यही त मेरोमा कुरा गरोस् न त उसले।
पुरानो
तपाईँको माग त त्यो अब महिनाको दिनु पर्यो।
नानीलाई त छँदैछ, नानीलाई त उसले त नानीले पढिन्जेल उनीहरूले गरी खाइन्जेल बाँचुन्जेल लगभग बाउले गर्नुपर्ने कर्तव्य उसले गर्नै पर्ने नै हुन्छ उसले। अब मेरो लागि चाहिँ
एउटा कुरा के भन्छु तपाईँलाई, चित्त बुझ्छ बुझ्दैन होइन। अब मेरो जायजेथा भनेको मैले जोडेको यही हो, यति नै हो होइन। माथिको अब बाउबाजेले वंशबन्ड भनेको त्यो अब यस्तै फाँडेर बसेको जङ्गल होइन, त्यो पनि कुन दिन समितिले हान्छ त्यो थाहा हुँदैन, तपाईँहरूलाई थाहा भएकै कुरा हो यो समितिभित्रको कुराहरू होइन।
त सरकारले हान्यो भने हान्छ।
अनि अर्को कुरो मैले एउटा खाइ नखाइ जोडेको यति हो, एउटा घर बनाएको छ। अब छोराछोरी उहीसँग बस्छ भने यदि भोलि कानुनी निकायले नै उसलाई छुटाउँछ भने कति के खर्च हुन्छ मैले छोराछोरीको लागि दिनुपर्छ कानुनी हिसाबमा होइन। यो अब उसँग बस्छ भने यो घर जग्गा जमिन चाहिँ अब उसैले उ गर्छ भन्ने मेरो हो,
तपाईँको हो।
त्यही त।
मेरो जिन्दगी चाहिँ अनि त्यत्तिकै हो, ल्यायो फ्याल्यो, नानी जन्मायो अनि मलाई चाहिँ फ्यालिदियो बस।
अब त्यो त चाहिन्छ भनेर उसले मिडियामा आएर यत्रो चार चारवटा भिडियो क्लिप बनाइसकेपछि त्यो त पुरा गर्नु पर्यो नि
मिडियामा आउनु थिएन भने त कन्ट्याक्ट गर्नु पर्थ्यो नि त, नम्बर थियो त तपाईँसँग?
त, होला नि त।
सम्पर्कमा किन नआएको त?
राम्रो हुनु पर्यो नि त रिलेसन पनि, त्यो पनि हुन्छ नि त। रिलेसन राम्रो थियो भने मिडियामा आउनै पर्ने जरुरी थिएन नि।
होइन, मिडियामा आउने जरुरी थिएन नि, त्यो रिलेसन राम्रो थियो भने
मान्छे कि पशु हो?
आउने होइन, आउने जरुरी नभए कन्ट्याक्ट
अब अनि तपाईँले चाहिँ के दिनुपर्ने?
रिलेसन राम्रो हुनु पऱ्यो क्या।
मलाई पैसा दिनु पर्यो दाइ।
अब तपाईँले घर दियो, यो पछाडिको जग्गा दियो।
मलाई मसँग नजान्नु, यो घर जग्गा मसँग जाँदै नजान्नु, यो नानीको भइहाल्यो।
घर जग्गा बेचेर दिउँला, के भएको छ त? पैसै चाहिएको भने, पैसै चाहिएको भने मसँग भएको जे थियो यही हो त।
त्यो त होइन, हुँदैन, त्यो त नानीको हो, यो त बेच्नै पाइँदैन। अहिलेसम्म कमाएको चाहिँ कहाँ राखेको त? कमाएको चाहिँ कहाँ राखेको?
ब्याङ्क ब्यालेन्स जिरो छ, त्यही हो।
कहीँ राखेको होला। अब ब्याङ्क ब्यालेन्स जिरो छ भने विदेश चाहिँ के को लागि बसेको त?
देखिन्छ नि त हौ, कहाँ के खर्च भएको, कसको नामबाट कहाँ पठाएको, त्यो त डिटेल्स देखिन्छ नि ब्याङ्कमा, किन थाहा हुँदैन?
हुन्छ,
अब होइन,
हुन्छ नि,
अब
विदेश जाँदैमा सबैले कमाउँछ भन्ने नि होइन। मैले पनि विदेश त धेरै ट्राई गरेँ, दुईवटा देशमा चाहिँ उही ठुल्ठुलो आलु मात्रै कमाएँ, पछि कुवेत जाँदा चाहिँ कमाएको थिएँ।
कमाएर थुपार्ने कुरो होइन नि त, फलेको रुखको पैसा टिप्न गएको हो र भने।
कहिले कहिले त्यस्तै हुन्छ विदेश पनि हुन्छ।
विदेशमा कमाइ हुँदैन भने छुट्टी आउँदै जाँदै
22,500 मात्रै त हुँदैन,
40 देखि 45 सम्म त
35देखि 40सम्म हुन्छ।
अब 110 बेसिक सेलेरीले 12 घन्टाको कति हुन्छ हिसाब गर्नु न आफै, मैले पनि त खानुपर्छ, मैले पनि गर्नुपर्छ, त्यो हिसाबले।
110 बढाइनको कहाँ
अब 110 चाहिँ 120 130 त उहिले नै थियो त्यो 8 घन्टाको मात्रै।
बढाइनको कति हुन्छ?
त्यही अहिले 352, 351 52 त्यस्तो
355 51 कति होला?
ए भनेपछि 110 अरे,
51 होला, 51 होला,
110 भनेपछि
ठिक छ, केही छैन।
110 इन्टु 351 हानौँ न, 38,000 हुँदैछ।
351 52 कति छ हौ?
त्यति नै हुन्छ, हो त्यति नै हुन्छ, 38,000 40,000 हुन्छ, त्यस्तै हुँदैन
होइन, त्यति मात्रै हुँदैन। सेलेरी पेपर, सेलेरी आएकोहरू देखाओस् न त, सेलेरी आएकोहरू देखाओस्।
हुँदैन। होइन, त्यो हुने नै त्यति हो।
नेपालमा मर्ने गरी बेल्चा हान्दा त मलाई 10,000 कमिँदैन, कस्तो कुरा गरेको, हामीले पनि यहाँ नगरेको।
नेपालीको 40 45 35 हुने हो, लास्ट त 35 हुन्छ, अनि माथि 40 45 38 36 39,000 जस्तो हुनेछ।
अब उहाँ दिदीको श्रीमान पनि बराइनमै हुनुहुन्छ त, उहाँ दिदीलाई सोधौँ न त, बराइन दिदीको श्रीमान, उहाँ दिदीको श्रीमान पनि बराइनमै हुनुहुन्छ।
सबै मान्छेले त कहाँ कमाउँछ त, कोही कोही फाल्टै फाल्टैले कमाउँछ नि।
10-15 वर्षदेखि बस्ने हो त्यो अरू हो, यही कुरामा बिग्रिने हो क्या।
अब यहाँ आउनु, अब तपाईँले कति पैसा चाहिएको?
मलाई 25 लाख जति हुनुपर्छ।
25
25 लाख त मेरो किडनी बेच्दा पनि आउँदैन होला होइन,
अब आए पनि नआए पनि जिन्दगी बर्बाद गरेपछि दिनु पर्यो
त्यो त आफैले
ठ्याक्कै 25 लाख बोक्नु चाहिँ मलाई दिनु।
ठ्याक्कै।
25 लाखमा ल 25 लाख दिने कि नदिने?
त्यही हो। 25 लाख होइन, त्यस्तो कुरा गर्ने नि घर पनि पाउँदैन। त्यस्तो कुरा गर्दै गऱ्यो भने मसँग भएको पो दिने हो त, जे थियो मैले यही देखाएको हो।
सेलेरी पेपरहरू देखाउनु नि त, सेलेरी थापेकोहरू देखाउनु हो, पुरै प्रष्टै भइहाल्छ त्यहाँ। ब्याङ्क ब्यालेन्सै देखाउनु परेन, सेलेरी पेपरहरू देखाउनु, महिनै पछिको सेलेरी।
होइन 25 लाख त दिँदैन होला नि त फेरि।
होइन लु, अब नदिएर कहाँ हुन्छ त? मेरो जिन्दगी त त्यसै कागज होइन नि त जिन्दगी मेरो।
चाहियो नि योभन्दा।
डिभोर्स मैले मागेको होइन भाइ,
त्यो
डिभोर्स
कसले मागेको त्यहाँ मिडियामा पनि होला नि त, पहिला पनि थियो माथि मागेको, माथि पनि डिभोर्सै मागेको, इलाममा पनि उसले
कसरी होइन, अगाडिदेखि तपाईँले माया होइन डिभोर्स? माथिको माथि के कहिले माथि मागेको डिभोर्स चाहिँ?
डिभोर्स भनेर उफ्रेको होइन, इलाममा पनि त्यो पुलिस चौकीमा जाँदा उफ्रे उफ्रेन हामीलाई थाहा छ नि।
कहाँ उफ्रेँ म डिभोर्स भनेर? त
अब अनि
बार बार डिभोर्स माग्ने ऊ डिभोर्स नदिएपछि चाहिँ ऊ यस्तो भन्दा पहिला सुरुमा म आउँछु यति दिनको छुट्टीमा आउँछु, झुकाएर आउँछु, डिभोर्स दिएनस् भने जिन्दगीभर नफर्किने गरी हिँड्छु भन्थ्यो क्या उसले खालि।
त्यतिखेर पनि त्यहाँ सबै उतैबाट बोलिरहेछ, अनि आरोप चाहिँ मलाई लाउने त्यो होइन नि त।
अनि अब होइन, अब कुरा त लगभग लगभग मिलिसक्यो कि अब श्रीमतीलाई दिने कुरो।
त्यत्रो 25 लाख त मसँग भए पो दिने त, किडनी बेचेर पनि त्यत्रो हुँदैन क्या।
भनेर तुरुन्तै भिडियो छ हौ, केटीलाई पेट बोकाएको छु, अब यता त्यता भन्दाखेरि अनि केटीले गुरुमा जोड भन्दा बिरामी छ नआउने भन्ने क्या हुन्छ भने त गर्ने नै पनि हो।
अनि यता सुन्नु न, अब एउटा कुरा लु त्यो त भरे के होला होइन, नानीको कुरा हो क्या, बच्चाहरूको चाहिँ कति लाउने महिनामा,
अब यो पुरानो कुराहरू ननिकालौँ न, 4-5 वर्ष अगाडिको
त्यो कुरा छोड्यो बहिनी।
विदेश गएको 2.5 वर्ष भएको छैन, 4-5 वर्षको कुरा गरेर हुन्छ यहाँ?
कुराबाट यता आउँ न हौ।
नानीको चाहिँ कति कति भर्नुहुन्छ
अब कति सकिन्छ त्यति भरिन्छ, मतलब अब
त्यो त हुँदैन नि।
तपाईँले? त्यो स्कुल
10-15सम्म सकिन्छ होला दुइटा गरेर महिनामा। अब आफूले पनि त गर्न पऱ्यो नि त, आफूले पनि खान पऱ्यो,
फेसबुक आइडी छ, फोटो छ, टिकटक आइडी,
त्यो पनि हुनु पऱ्यो क्या, ढुटो कुट्नु पर्छ।
त्यही हो।
पछि बढ्यो भने त्यो तपाईँको छोराछोरी हो होइन?
बढ्यो भने त्यो त्यतिखेर हेरौँला। अब त्यति
वर्षै पछि पर्छ त्यो त दाइ।
बढ्छ।
बढिन्जेलमा त अब बच्चा पनि आफूसँग आउला नि त।